आनन्दका कुरा फरक हुन्छन् त? तपाईले याद गर्नुभएकै होला, मेरा प्रस्तुति अरूको भन्दा फरक हुन्छन्। त्यसैले मैले हो आनन्दका कुरा फरक हुन्छन् भन्ने भनाइलाई मेरो मनमा लिएको छु। फरक छ भन्नु र फरक हुनु दुई भिन्दा भिन्दै कुरा हुन्। केही समय अघि मैले ट्विटरमा आनन्दका कुरा फरक हुन्छन् भनेर प्रश्न गरेको थिएँ, जसमा फरक छ भनेर सहमति जनाउने साथीहरू छैन भन्ने भन्दा दोब्बर थिए। यस नतिजाले मलाई अझै फरक ढङ्गले प्रस्तुति दिन हौसला प्रदान गरेको थियो। तर फरक हुन सजिलो छैन। फरक हुनुकै कारणले मैले बेला बेलामा गाली खानुपर्छ, कहिलेकाहीँ धम्की पनि आउँछ। मेरा दर्शकहरू अर्थात् तपाईहरूको मायाको अगाडि गाली र धम्की केही पनि होइनन्। आनन्दको प्रस्तुति अरूको भन्दा फरक हुनुका तीन कारणहरू छन्। पहिलो कुरा, ढुक्क भए हुन्छ। म अनुसन्धानमा विश्वास गर्छु। कुनै पनि विषयमा स्क्रिप्ट लेख्नुभन्दा पहिले म विभिन्न माध्यमहरूमा अनुसन्धान गर्ने गर्छु। 12 वर्षमा खोलो त फर्कन्छ भन्छन्, तर 12 वर्षदेखि निरन्तर मनोरञ्जन क्षेत्रमा ब्लगिङ गर्दा पनि यो क्षेत्र उत्तिकै रोचक र चाखलाग्दो छ। कुनै पनि विषयमा भिडियो बनाउनु पूर्व मैले यसअघि लेखेका कुरा, अरूले लेखेका कुरा, अडियो, भिडियो आदि सबै स्रोत जम्मा गरेर विश्लेषण गर्छु। अरू जानकार व्यक्तिहरूसँग सोधखोज गर्छु र त्यसपछि मात्र स्क्रिप्ट लेख्न बस्छु। मेरो भिडियोको अन्त्यमा सकेसम्म ती सबै स्रोतहरूको जानकारी दिने प्रयास गर्छु। कहिलेकाहीँ कुनै स्रोत छुटेमा भिडियोको कमेन्टमा पनि थप्ने गरेको छु। त्यसैले मेरो भिडियोहरू सधैँ सत्यमा आधारित हुन्छन्, शङ्का गर्नै पर्दैन। अनि दोस्रो कुरा, पूर्ण रूपमा निष्पक्ष। ढाकै सही आनन्दको प्रस्तुति जस्तो निष्पक्ष अरू कुनै पनि हुनै सक्दैन, किनकि मेरो कुनै पनि सेलिब्रेटीसँग चिनजान छैन र मैले उनीहरूसँग सिधा सम्पर्क पनि गर्दिनँ। म अनुसन्धान गर्छु र उनीहरूको बारेमा सत्य तथ्य कुराहरू समेटेर भिडियो बनाउँछु। चिनजान र सम्पर्क नै नहुने हुनाले कोही रिसाउँछ कि, भोलि भेट्दा के भन्ला, अन्तर्वार्ता लिन्छु भन्दा नदिने पो हो कि, फोन गर्दा फोन काटिदिने पो हो कि, यस्ता कुरा सोच्नै पर्दैन। त्यसैले सबै कुरालाई निष्पक्ष रूपमा प्रस्तुत हुन्छन् अनि जसको बारेमा भिडियो बन्छ उनीहरू नै अचम्मित हुन्छन्। तेस्रो कुरा, दर्शक फर्स्ट। सेलिब्रेटीहरूले आफ्नो भिडियो हेर्नुहोस् भनेर सेयर गरेको त देख्नुभएकै होला। कतिपय भिडियो उनीहरूले नै सेयर गरेर चर्चित भएका हुन्छन्, तर प्रायःजसो आनन्दको भिडियोले त्यस्तो सुविधा पाउँदैनन्, किनकि सेलिब्रेटीहरूलाई यी भिडियो बनेको बारेमा प्राय जानकारी नै हुँदैन। आनन्दका भिडियोलाई लाखौंले हेर्छन्, कतिपय दर्शकले भिडियोलाई सेलिब्रेटीसम्म पुर्याइदिन्छन् पनि। भिडियोको प्रस्तुति चित्त बुझ्ने केही सेलिब्रेटीहरूले सेयर गरेका पनि उदाहरण छन्। तर धेरै भिडियोहरूमा कि त्यसमा उनीहरूले नचाहेको कुरा हुन्छ कि उनीहरूलाई भिडियो बनेको थाहा नै हुँदैन, किनकि यी भिडियो उनीहरूले सेयर गरून् भनेर बनाइएका नै हुँदैनन्। तर कतिपय अवसरमा मेरो प्रस्तुतिबाट उनीहरू पनि प्रभावित भएका भन्ने कैयौँ उदाहरणहरू छन्। उदाहरणको लागि केही समय अघि राजेश हमालको नक्कल गर्ने डाक्टर हरि शर्माले कमेन्ट गर्नुभएको थियो उनकै बारेमा बनेको भिडियोमा। उहाँले भन्नुभएको थियो, आनन्द नेपालजीले चाहिँ यो भिडियो बनाउँदा मेरो बारेमा इन्फर्मेसन कहाँबाट पाउनुभयो? यसको उत्तर अनुसन्धानबाट भन्ने हुन्छ। त्यस्तै सदाबहार अभिनेत्री करिश्मा मानन्धरले पनि मैले बनाएको एउटा भिडियो मन परेको भन्दै धन्यवाद दिनुभएको रहेछ। करिश्मासँग मेरो सिधा सम्पर्क नभएको हुनाले एक मित्रले सो जानकारी मलाई पठाएपछि मात्रै मैले थाहा पाएको हुँ। म दर्शकको अनुरोध र सुझावको आधारमा भिडियो बनाउँछु। हो, आनन्दका कुरा फरक हुन्छन्। आनन्दका कुरा साँच्चै नै फरक हुन्छन्।